ल।
35 भइसक्यो।
राम्रोसित गए गए जाने बित्तिकै फोन गरे, बाटोबाट पनि फोन गरे, यहाँ पुग्यौँ भनेर फोन गरिरहनु पर्छ है।
ए फुल।
फोन हान्दाखेरि फोन उठायो कि।
शुभ यात्रा, राम्रोसँग जानुहोस्।
शङ्कर खै?
खाँदै ल्याउनु होला।
ल।
खै यहाँ यसो गर।
यो शङ्करलाई हो?
यसो गर नि।
शङ्कर आऊ।
के छ एन्सी, हालखबर?
ठिक छ।
ठिकै छौ नि?
जहाँ पुगे पनि फोन गरिरह्यो है बाटाबाट पनि, यहाँ पुगेँ भनेर पनि।
त्यो त नेट हुन्छ अनलाइन 24 घन्टा हुन्छ।
केटाकेटी त कोही आएन नि?
केटाकेटी त अब हाम्रा उठ्दै उठ्दैनन् के अरे।
केटाकेटीले धेरै।
यो दही खाने होला नि होला होइन?
ल यहाँ आऊ।
अहिले गएपछि तिमीलाई नि त।
ल।
ल राम्रोसित गए। उहाँ जहाँ पुगे पनि फोन गरे है शङ्कर।
ल शङ्कर।
ल खै।
भयो।
ए ल भयो, म त दसैँ भने थाहा
खै खै।
दसैँ भयो।
ल ल यता आउनु।
बोलेको बोले।
पहिला सबैलाई लगाइदिनु पर्छ।
टिको त लगाइदिनु पर्छ सबैले।
ल सोचे जस्तो होस् र नडराइकन जानु होला, मजाले पुगेर पुर्याउँछ। उहाँ गएपछि एड्रेस हुन्छ, आत्तिनु पर्दैन।
जाने सबै अतालकाल।
क्युआर कोड देखाउनु होला, अरू केही हेर्नु पर्दैन।
ल ल नमस्कार। ल शङ्कर दाजु, काठमाडौँसम्मलाई, काठमाडौँसम्मलाई शङ्करलाई राम्रो प्लेनमा चढाइदिएस्,
यता आउनु, यता आउनु, खाँदै गयो।
नआत्तिनु भनेस्, त्यही हो कुरो। काठमाडौँसम्मको लागि एउटा फलफुल भए हुन्छ। ल।
उहाँ के अरे जापानलाई कतिवटा दियो? एउटा आफै एउटा सेतो।
ल आउनुहोस्, लगाइदिएन मैले।
मैले लगाइदिए खिच्यौ।
अँ। आमा दही खुवाउनै बिर्सिनु भएछ। हजुर टिकै लगाइदिनु छैन।
कसले मैले?
रक्षा गरून्, सजिलै जानुहोस्।
एकचोटि भयो भयो क्या दही, म त
खुसी रमाइलो होस्।
मैले लगाइदिएछु। ल ल दही टिको लगाइदिएछु, ल दही खाऊ पहिला ल।
सधैँको बाबु हजुर बाजुराबालाई
दही आमाले खुवाइदिनुहुन्छ।
ल आउनु आमा।
अहिले सिर्जनाले टिका लगाइदिन्छु।
ल ल ल।
खै मैले पनि खुवाइदिन्छु, खाना त केही हुन्न, अहिले आमाहरूले खानुहुन्छ।
दही त राम्रै हो।
खुवाइदिन पर्छ क्या।
अँ आउनु।
खुवाइदियो ल मलाई फोटो खिच है।
ल हस्।
भयो, लौ शङ्कर।
कति चाहियो र
यस्तो राखेर आउनु के?
के राख्नु?
केही हुन्न कि।
शुभ यात्रा, राम्रो भयो, सोचे जस्तो भयो, रमाइलो भयो सबै कुरा।
कसको मोबाइल यता चुलोले?
त्यही।
त्यो माधवलाई लगाइदिनु एउटा। अँ माधव आउँछन्। त्यो एउटा त्यहाँ राख है।
उकाली फोन गरी आयो।
भयो भयो।
खै म दही खुवाइदिन्छु।
दुइटै रहेछ। छोरो आऊ।
हो त्यो एउटा त्यहाँ राख।
अहिले भर्खर ननिकाली।
एक पिस हो कि खास लाइन धेरै लाउनै पर्दैन।
त्यो झोला राखेर लानु पर्यो। झोला ल्याउ त।
कसको फोन आयो फेरि?
शुभ यात्रा।
यही झोलामा बजेको तपाईँको।
ल दही खाएको है। ल।
अँ यसैमा हो के?
ल राम्ररी गए खुसी भएर नआत्तिए।
हजुरले अलि नगर्नु।
ल।
बाहिर झगडा नगर्नु।
ल ल।
खै मैले छोरालाई मताउँछु। ल शुभ यात्रा।
ल जाऊँ अब। ल ल सुजन ल।
बाबा यति गर है, मैले यसो लगाइदिन्छु।
हजुर।
भिडियो बनाइछु ए।
ए
ल त्यही त्यो गरौँ ल, मलाई आशीर्वाद दे. ल भोग गर।
ल त्यो
ल हो ल।
शुभ यात्रा भन्न।
उठाइदिने।
ल दही खायो।
हेलो।
यत्रो।
यति भाना यति।
फोन हानेको के अरे जान्छ मजाले दिउँसो केही हुन्न, सुस्त सुस्त जान्छ भन्छ गाडीवालाले।
भाइलाई पनि राम्रो।
रातिमा डर हो, दिउँसोमा त
फेरि यहाँ आएको पानी उता नआउनु पनि सक्छ कि त्यही हो।
ल सुप्रिम हेर भनेको माने आमाले, अङ्कलहरूले भन्नु जे भन्नुहुन्छ त्यही माने।
मलाई भन्छ लगाइदिने यहाँ। 7 बजेको।
ल चाँडो गरौँ, चाँडो आउँ ल।
साथी होस्, नलाओस्।
ल मलाई पनि लगाइदिनु यति।
कति बेर?
ल कान्छालाई
ल हुन्छ भिनाजु।
म त के हो के नै भयो कि।
हुन्छ।
ल तिमी लाने
चाँडै गर।
टिकटक हालेर।
होला। भइदियो। खाने हो त। म पहिलोचोटि एक्सपिरियन्स गर्दैछु।
शुभयात्रा दाई, राम्रोसँग छोडेर आउनुहोस्।
धेरै धेरै धन्यवाद। एकदम डाइटल गयो भने त यहाँ आउनु पर्ने कट्टा कट्टा।
तर त काँडा राख न यार, यत्रो ज्यान छ।
बोक्न सक्नु भारी।
हातमा समस्या भयो। के अटो
खै शङ्कर ल्याउ झोला। अब यिनी यो हाल्न सकिन्न।
शङ्कर त्यहाँको माथिको दुबो एउटा लिन्छ है, त्यो कलश माथिको दुईवटा।
आमा लोट्नु होला नि, चिप्लो अलिक डल्लो गरेर। लोट्दिनँ।
चिप्लो है आमा यो।
समाएर जाउँला नि।
त्यहाँ पनि।
अलिक ख्याल गर्नुहोस् है आमा।
सुटकेस लिएर आउँछ अर्को।
सुप्रिम उता छाता खोलेर जाऊ त, चप्पल राख्ने।
पानी आयो आएको ल, अलिक केही हाल्यो।
जे जे हुन्छ त्यो काटौँ।
तिनजना हो।
डेडी त्यहाँबाट बोकेर आउँछ, गाह्रो हुन फेरि। डेडी मादल समाइरहनु त।
आउँछन् क्या चढ्छन्।
चापी।
शङ्कर मोबाइल।
पानी त ल है ल, हामी माधव डुबलक पनि जाँदैछन् हामीसँग। ल आन्टी, ल ल शुभ दर्शन गर न। हामी अब निस्क्यौँ काठमाडौँको लागि, ऊ अब दुबईको लागि, मम्मी जापानको लागि, म छोड्नको लागि। ल है त गाइस, मम्मी जाँदै हुनुहुन्छ,
सुत्केरी भिजा पाइने रहेछ क्या।
अगाडि दाई हुनुहुन्छ, डेडी हुनुहुन्छ। अब हामी डाइटलतिर जाँदैछौँ है त गाइस।
डाइउटर चोकमा आइयो, हेर्नु त यस्तो झरी छ मेरा बा।
त्यता उडिने त्यता उडिने।
कुमारी ब्याङ्कमा उकालो गऱ्यो, अलि स्पेस छ हेर त त्यहाँ।
के जाम कुमारी ब्याङ्कतिर। ल त गाइजहरू
तल गइसक्यो, तल कोही छ छैन?
ह्यान्डसमले सर्भिसिङ गरेछन् सुटकेसलाई। ल
यो भित्र लिएर जाने होइन?
ल ह्यान्सी ल ल
मलाई आज हिजो 4 बजेबाट 4 बजीभन्दा अगाडिसम्म बहुत टेन्सन थियो कि कसरी जाने होला, के गर्ने होला, कहाँ कहाँ टिक लाउने हो।
ए रोक्नु रोक्नु, हामीले खाना खान थाल्यौँ।
भात हाने भात ल्याम्म ल्याम्म।
ल्याम ल्याम्टी भात खाँदै ल्याम ल्याम्टी अब हामीले भात खाँदैछौँ।
ओए चम्मचले अझ अरे, अझ चम्मचले।
चम्मच त चाहियो नि,
ओए दाल सललल हालेर टोकटोकाएर बच्यो कि अझै अलिकति।
होइन भ्याइयो।
ल है त भात हेर्नुहोस् है, भिआइपी भात होइन।
लागिरहेछ यात्रा।
एकदम रमाइलो आनन्ददायक छ। प्लेन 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 भन्न पर्दैन होइन माधव?
मजाको।
यस्तो आनन्द भएपछि किन चाहियो प्लेन? चाहिन्न। बाटो एकदम राम्रो छ, आत्तिनै पर्दैन। अब मलाई के जापान जाने हो, के कता टिक लगाउने हो, के गर्ने हो भन्ने कुनै टेन्सन छैन। किनभने सोध्न, मैले सब फर्म भरेर टिक लाएर यस्तो यो क्युआर देखाएपछि पुरा फरर मलाई जापानै उहीँ एयरपोर्टै अगाडि पुर्याइदिने खालको गराइदिनु भयो।
किन
एकदम धेरै धेरै धन्यवाद हाम्रा ज्वाइँ साहबलाई, मनैदेखि धन्यवाद।
यात्रा कस्तो भयो त आजको?
यात्रा
हामी अहिले चाहिँ हामी नागढुङ्गा अरे नौबिसी आइसकेका छौँ लगभग लगभग। अब यहाँसम्म आउँदाखेरि हजुरको यात्रा चाहिँ कस्तो भयो?
एकदम
आउँदाखेरि चाहिँ पानी परेको थियो, रातो गएको थियो।
घरबाट आउँदाखेरि एकदम ठुलो पानी पऱ्यो। अब के गरी जाने होला, कसरी काठमाडौँ पुग्ने होला, प्लेनमै गयो भए हुने रहेछ जस्तो भयो है, एकदम डर लाग्यो। अहिले बाटोमा त म त यहाँ नौबिसे आइसकेको छु, निदाएको निदै बाटोमा थाहै पाइनँ। एकदम राम्रो बाटो। अब प्लेन प्लेन भन्दै हिँड्न पर्दैन। हाम्रै बाटो 11 नम्बर उसमा टाल आउने प्लेन भनेर त्यो 6-7 हजार खर्च गर्न पर्दैन। एकदम राम्रो बाटो,
राम्रो भयो यात्रा लगाइज।
एकदम सफल। घरबाट निस्किने बेला अङ्कलले कस्तो नराम्रो मुख गरेर हेर्नुहुन्थ्यो कि रिस लागेको थियो होइन। आयो आँसु आयो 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 आयो, खप्न सकेको थिइनँ। म त के गर्नु दाम, रुँदै रुन्न, म त छोरी भेट्न जाने हो, रुने त हुँदै होइन भनेर मन गाँठो पारेर खुसी भएर सबैको अगाडि खुसी भयो जस्तो भएर हिँडेको कि म।
खतरा हो नि रेणुका, त्यसै हो र। रेणुका भनेको रेणुका डन हो नि हाम्रो त,
मलाई त कति उ भएको थियो, गाह्रो भयो बेसरी हिँडेको एकछिन।
रेणुका डन हो नि हाम्रो मम्मी त।
म रोएर त हिँड्दिनँ।
अब हामी काठमाडौँ आइसकेका छौँ। अब ल है, अब माधवजीले हाम्रो सुटकेस निकाल्दैछन्। के छ? टिटी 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 कस्तो लागिरहेछ रेणु डन?
एकदम रमाइलो
हाम्रो सुटकेसहरू त्यहाँ छ।
फेरिको दिन सम्झना जापानमा फेरि कथा।
अब दिनभरि चाहिँ मजाले घाम चर्केर घाम लाग्यो, अब राति चाहिँ पानी दन्किन्ला जस्तो छ, पुरै अँध्यारो छ है।
ए अँ के मम्मी
इनड्राइभ गरेर जाने हो लक्ष्मीको घर।
पठाओ गरेर जाने, पठाओ गरेर जाने,
इनड्राइभ गरेर पठाउ याङ्गो गरेर लक्ष्मी दिदीको घर जाने, मेटी सिटी हस्पिटल अगाडि नक्खु।
याङ्गो गरेर जाने।
आनन्दले बसेर जानु भन्नु है।
आनन्दले बसेर रेणुडान अगाडि बस्नुभएको छ।
ए म यहाँनिर मैले देखाउँछु ल।
अब हामी याङ्गो गरेर अनि अब लक्ष्मी दिदीका जाँदैछौँ।
ल ल
यहाँ।
सुटकेस त्यहाँ छ, म यहाँ छु,
सामान धेरै ल्याइयो क्या त्यही भएर।
मेरो हात यहाँ छ।
ओ मेन्दी
ल अगाडि गर्नु अब।
अङ्कलले धेरै माया गर्छन् रहेछ।
हामी के डराइ परे?
याङबाट
याङ्गो
याङ्गो डराइ, गणेश भगवान्ले रक्षा गर्नुहुन्छ हामीलाई।
जय
अब ट्याक्क यो बाटो सिधै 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 ट्याक्क लक्ष्मी दिदी घर गइन्छ। सको
दुईटा नराम्रो भने गाली गरेको थिएन, फोन नगरेर भिडियो भएन।
अब जिन्दगी सरर मोटर गाडीमा, जिन्दगी सरर मोटर गाडीमा, देख्नेलाई देखिसके, बुझ्नेलाई बुझिसके, नै भेटिसके, भेट्नेलाई भेट्न जाँदैछु इन्जिन गाडीमा।
भेट्नेलाई भेट्न जाँदैछु, भेट्न जाँदैछु अनि
खतरनाक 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 पानी आउनलाई पुरा पानीको पुरा स्थिति खतरा हुँदैछ है काठमाडौँमा।
बिचको दबाउनु न क्लियर आएन।
हाम्रो नि मैया हिन्तले केही छुट्याइन, हिन्तले घर छ बालेनको सहरमा,
मम्मी म यहाँ पुसअप नभएर पुसअप नचलाएर झरेको।
ए मैया बालेनको सहर।
ए मैले कलङ्की घरमा सस्तो पर्थ्यो, तिनजना भएपछि एउटै लिन्थ्यो।
ए हुँदैछ।
ओ
अब हामी
याङ्गो हान्ने
याङ्गोमा जाने, पासपोर्ट
एङ्गलमा जाने,
फेरि यो त कम्फर्टमा होइन,
लिन, कम्फर्टमा जाने, पासपोर्ट लिन।
पहिला ड्राइभर त भेट्न नि।
अब सौको घर जाने हो त्यहाँबाट, अनि त्यसपछि पशुपति जाने, आरती हेर्ने,
हामी कहाँ छौँ गाइस थाहा छ हजुरलाई, हेर्नुहोस्।
लक्ष्मीको घर पसलमा
कसैलाई फोटो सोटो गराउन जाने सम्पर्क गरिहाल्ने।
फोटो सोटो बनाउनु छ भने मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। सुप्रिम डिजिटल फोटो ल्याब हजुरले फेसबुक पेजमा पनि देख्न सक्नुहुन्छ। ल है त कन्ट्याक्ट गर्नु होला दामी दामी फोटोको लागि।
एकदम खतरा खतरा।
हामी सरो दिदीका जान्छौँ। ल
बजार बाग बजार है, ट्राभल इन्क्वायरी, ट्राभल इन्क्वायरी है जाने
बाग बजार गाइस, बाग बजार।
पासपोर्ट लिन
ल गाइजहरू मौसम अँधेरिएकै छ।
मौसमले च्यालेन्ज गरेछ,
च्यालेन्ज गरेन हामीले, च्यालेन्ज गर्न
मिल्दैन।
खाले परेन मामा।
मिल्दैन, गरिन्न।
एक्लै भएको भए एक्लै भएको भए जनताहरू बोकेर हिँड्नु चाहिँ गाह्रो नि
आमा बोकेपछि झन् गाह्रो हुन्छ।
त्यस्तो च्यालेन्ज भनेको होइन कि मैले सिधै
यो त
योभन्दा खतरा खतरा नाग छुने उकालो पनि छ त्यही ठाउँ काठमाडौँमै।
यही काठमाडौँमा नि
हजुर, यता कपाल।
छ।
सम्मै देखेर होला नि, अर्को लाग्यो कि।
हजुर हजुर, अँ।
बुटोलमा बसेको भएर होला नि त।
उता साइड गर्नलाई भिडियो गर्नलाई
ए ल ल ल।
ए त्यहाँ तिरपालै दसाएर बस्छन्।
नेपालको झन्डा हेरौँ है त गाइज। ट्राभल गरेर आएर माइती घरमा
आज आन्दोलन रहेछ है, जहिले पनि आन्दोलन भएर यहाँ बसेर धरना बसिरहेको थिएँ, आज रहेछ। अलिअलि विद्यार्थी मात्रै रहेछ नि
यता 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 मिस होला कि फेरि।
त्यसो रहेछ।
यो घन्टाघर आयो हो।
होइन
के सर्वोच्च अदालत
सर्वोच्च अदालत है गाइजहरू।
हेर है, नयाँ नयाँ सर्वोच्च अदालत
पट्याङ गरेको यहीँ आउनुपर्छ फेरि।
गर्नुहुन्न, राम्रो काम गरेर चिनिने हो नि।
गराएको त
यता पुरानो डाँडाले यस्तो ध्वस्त पारे अनि नयाँ बनाएर खर्च गरे, पुरानो यस्तो भयो।
पुरानो
हेर
नयाँ गराउनु साथी यसैलाई रेनोभेट गऱ्यो भने के अरे बकडा पैसा खर्च।
हेर त ध्वस्त ध्वस्त सिसा सिसा।
ल यतो अफिस
यो त सिंहदरबार पनि आफै रोक।
उयो आयो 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 सिंहदरबार आयो, बालेन सरकारको आयो।
धेरै लामो हुन्छ, काटेर फेरि गराउनु।
नयाँ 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 खोस्टो, पुरानो
नयाँ खोज त नयाँ खोज
सिंहदरबार यहीँ गएर रे झन्डा हल्लाको माथि
ध्वस्त नयाँ खोस्टो हो। त्यो त टुप्पामा गएर झन्डा फालेको, झन्डा फालेको यही हो हाम्रो सिंहदरबार।
ऊ माथि हो।
हाम्रो राजा, हाम्रो राजा, हाम्रो
त्यतिखेरै बनेको संरचना छ जस्तो है।
अरू त कसले पो के गराएर, त्यही राजाहरूले गराएको यो।
बनाएका हुन् नि।
यिनीहरूलाई 5 वर्षको जसरी लाग्छ यतिको राम्रो पनि कहाँ बनाउँदो रहेछ त्यो त्यतिखेर जस्तो राम्रो।
त्यो त गराए त हुने हो कि र, अब गराउन पो कसैले खोज्दैनन् र।
त्यसैमा नि अब बजेट पऱ्यो भने कति तँलाई कति मलाई भन्ने हुन्छ।
हो प्लेन गयो।
ऊ गयो जापानको प्लेन गयो ऊ।
खोइ खोइ यस्तो कालो निलो, यस्तो कालो निलो भयो है आकाशमा, के जाने भोलि।
हजुरले चलाउने हो नि, हजुर सिल बिल लगाएर बस्ने।
डोमेस्टिक जस्तो होइन कि इन्टरनेसनल हो।
डोमेस्टिकहरू त पुरा घत्र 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 गरेर थोत्रो बाइकहरू चढेर आधा घन्टासम्म भइरह घुमाएको घुमाइ। त्यही भएर म चढ्दिनँ, बसमा आउँछु भनेको मैले, जस्तो भनेको त्यस्तै भयो।
अनि अहिले बल्ल अब ज्वाइँ र छोरीलाई भन्नु,
अँ देख्यौ, मैले भनेको पक्का हो, हाम्रो बाटो कति राम्रो हो।
कहिले नेपाल आए पो थाहा हुन्छ त, गएदेखिबाट आएको छैन होइन।
नेपाल नआउने विदेश विदेश बस्ने अनि प्लेनमा आइजानु कराउने होइन, त्यो त हुन्न नि त्यस्तो त।
अनि
हामीलाई थाहा छ क्या यहाँको बाटो त।
ओसाका
अहिले त चिल बिन्दासमा हुनुहुन्छ होला नि।
अब त चिल, अब फर्म भर्न पनि जहिले भर्दिनँ होला, मलाई त केही टेन्सनै छैन कि के के गर्ने हो, के के गर्नुपर्छ सबै।
अनि त्यस्तै पो हो त नि।
मैले त मोबाइल देखाइदिएँ भयो खोलेर,
अनलक गरिदिनु ल हेर, मेरो ज्वाइँले गराइदिएको भन्दै।
भालै फरक हेर है यसरी मैले त भन्नै पर्छ।
यहीँबाट हो
के पढ्ने कलेज हो नि
ल है त, छोरा मान्छेहरूले नसोचमै पढ्ने हेर्नु फेरि।
यहाँ, आर्ट्सै नगरेको यो कलेजमा पढ्ने सपना पनि नदेखाऊ है।
अनि बरु छोरी जिस्काउने भने बाहिर आउनु पाइयो, अझ पढ्न चाहिँ आउनु पाइएन।
बिस्तारै त यहाँ त ज्याप चोकै लाँदै
ल छोरीको मात्रै पिक्चर छ, त्यही भएर अब हामी आउँदैन लागेका छौँ। लेफ्ट गरेँ,
नाइट भन्दा
देखायो
अझै अगाडि, अझै अगाडि जानु, अझै अगाडि, अझै अगाडि। अब ऊ त्यहाँ टर्निङ छ,
अब त बसमा पनि केटा मान्छे छुट्टै एउटा बसमा अरे, केटी मान्छे छुट्टै बसमा आउनु ल।
ऊ त्यहाँबाट भित्र छिराइदिनु होला। के रे म्याप पनि कता हो कता हो।
म्याप त मेरोमा त त्यहाँबाट भित्र देखाएको छ।
हुँदिनँ क्या यहाँ काठमाडौँमा त हराउनु।
हो र
एक एक बाटो थाहा मलाई काठमाडौँको।
हामी गल्ली गल्ली हिँडेछौँ पासपोर्ट खोज्नको लागि। अब हामी कहाँ जाँदैछौँ मम्मी?
धरहरा काठमाडौँको 3-9 तले
धरहराको लागि याङ्गो हो कि इनड्राइभ हो कि पठाओ हो? याङ्गो।
हामी त्यस्ता पठाउ सठाउ होइन।
ऊ याङ्गो आइसक्यो, यहाँ अड्केछ।
अड्केन।
त्यो घरलाई कि के हो त्यसको नाम बिर्सेँ।
साउनको पहिलो सोमबार
विश्वकर्मा 1 गते हो नि त, भदौ असोज 1 गते हो खास पूजा हो नि त।
नेपाल टेलिकमको। फाइनली हामी धरहरा आइसक्यौँ। अब हामी झरेर एक दुईवटा टिकटकहरू बनाएर अनि हामी पशुपतितिर निस्किन्छौँ। है त गाइजहरू, we are here in Dharahara. जाने आऊ
ए म
ल ल ल ल ल धरहरा। धरहरामा हाम्री मम्मी हुनुहुन्छ। यी हेर्नुहोस् गाइज, धरहरामा मम्मी डान्स हान्दै हुनुहुन्छ।
नाच फुनु नु नु, नाच फुनु नु नु। है गाइजहरू, पानी पर्यो, हामी काठमाडौँको गल्लीमा छौँ।
ओ गाइज, आज होइन सर दिदीले हामीलाई यसरी गल्लीमा पेटीमा बसालेर गर्न के गर्नुभएको थाहा छैन है त।
हामी लामा भयौँ।
ल एउटा ठ्याक्क कटोरा भयो भने सुकुम्बासी भइन्छ।
बुटोलबाट आएर काठमाडौँमा लामा रिसी भइरहेको छ।
आएँ आएँ भनेर
पानी परेर यत्रो कति ठुलो पानी आएछ,
आएँ भन्न लाउनु भएको 1 घन्टा भयो।
एक घन्टा भयो।
हामी 1 घन्टादेखि यसरी बस्छौँ है।
भातको सिटी लाउनु लागिसक्यो, के गरेपछि त आएन।
अरूहरूले नि हेरेर गएको नयाँ भिखारीहरू कहाँबाट आयो भन्नु
नयाँ नयाँ कता नगर परेरले उठाएर लाने हो, थाहा छैन।
गाह्रो छ। कहाँ हुनुहुन्छ सर दिदी?
बालेनले बोलाउने हो कि प्लिज।
छिटाउनु खोइ छिटो छिटो बालेन सर, यसो सर दिदीलाई पठाइदिनु पर्यो छिटो।
सरू बस न्यौपानेलाई पठाइदिनु पर्यो।
यहाँ हामीलाई आपत परिसक्यो, भित्रबाट 99बाट हेरे हेरेछन् ऊ।
हामी यस्तो आपतमा छौँ। म फेरि किन आउँदा भन्दै हेरेँ। अरूसित भेट भयो फाइनल्ली। अब हामीलाई कता आफ्नो घर लान्छु कि यतिखेर चाहिँ यो माटमा हेरेर बसेको हामीले। नाति नातिमा आयौँ। आए खै नमस्कार, नमस्कार, सन्चै हुनुहुन्छ?
हाई,
अब
टेम्पोमा अब हामी पशुपति जाँदैछौँ। है गाइज, हामी पशुपति आइसकेका छौँ।
फेरि
ल है त गाइजहरू, टिकट ट्यास ट्यास पऱ्यो।
ल है त अब पशुपतिको यात्रा हुँदैन, सबैजना टक्क जय जय
बम बम बोले
बम बम बोले तर पहेँलो कपडा चाहिँ छैन है, बम बम बोल्यो भने।
बोले, जय जय बोले। पहिले लाएर आउनुपर्छ भन्ने छैन।
म त हरियो साउन म त साउनी है, म त तिज भएँ, म भदौरी भएँ, म जन्मेको भदौमा।
हिजो आउनु नि पहेँलो कपडा लाउनु भयो त।
अहिले यहाँ साथीहरू भेटिन्छन् अहिले उफ्रिँदै कता कता।
ग्रुप ग्रुप उहाँ उफ्रिन्छन्,
अनि नैतल्लामै मोबाइल फेरि च्याट्टै पार्नु
उहाँ मोबाइल ढोकेर बसिरहेको छ।
चाहिएछ
गाइजहरू, पशुपति आइयो है। के छ, कस्तो लागिरहेछ सरू दिदी?
एकदम रमाइलो लागिरहेछ।
अब मम्मीले त अब भावै दिनुभएको छैन जापान जाने भनेर।
दिएछु म भाउ नदिएर होला यस्तो मोटाइ छु।
नगराउनु होला। भक्तजन, दर्शनार्थी तथा तीर्थयात्री मानव।
पूजाको यहाँ किन्ने हो कि फल त्यो पूजाको सामान, त्यही भएर बिर्सेको। पूजासुजा गरेँ अनि पछि बल्ल युट्युब इस्माइल शङ्कर पाण्डेलाई याद आयो। अनि अब अहिले चाहिँ भिडियो गराएको छ मापमा होइन।
पूजा गरेर भ्याएको प्रमाण छ, गुल्डारमा टिका छ,
पशुपति त सबैजना आउनुभएको छ कि यो त टिका बाहिर पनि पाइन्छ लगाउन त
पाइन्न।
न होइन। त्यही भएर हामी चाहिँ पूजासुजा भ्याएर अब चाहिँ अब यहाँ दिदी ढल्न लाउनु भएको छ अरे, उठाएर लिएर
लिएर जाने अब खाना खान।
उठाएर लिएर आएको यहाँ समारै।
अब गएर खानासाना खाने अनि रातिको लागि तयारी गर्दैछौँ। अब आज पशुपतिको चाहिँ हाल्न भ्याइएन, बिर्सियो होइन टिकटकले गरेर।
आज रातिदेखि बिहान 7 बजेसम्म चाहिँ हामी एयरपोर्टमै हुन्छौँ।
अनि कोहीलाई भेट्न जाने, अटोग्राफ फोटोसोटो खिच्न जाने, एयरपोर्टमा आयो हुन्छ होइन, केही छैन, टेन्सन छैन। किनकि स्टारै स्टार छन्, रेणुका टिकटक स्टार अनि युट्युब स्टार दुइटा हाम्रो अब नयाँ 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 कन्टेनर।
यसलाई सिकाउँदैछु।
त्यही भएर चाहिँ त्यही हो। अब गएर चाहिँ अब नास्ता सास्ता खानासाना खाएर टाप भागेर झोला जोख्न छ, फेरि पैसा बढी लिन्छ, त्यही हो। ल त
ल यहाँ सिट नगरेर यसरी बसेको हामी
अहिले नगरपालिकाले देख्ला छोप्ला
के गर्दै यहाँ त?
भिडियो खोजेर आउँछ अहिले कुन चाहिँ
हामीले भान्जा भान्जीलाई नास्ता छोड्नलाई स्कुल जाँदैछौँ।
तर नास्ता चाहिँ भित्र छ, चाबी लाग्छ।
नास्ता चाहिँ भित्र छ, ढोका खोल्नु छिटो।
चाबी मलाई स्कुटीको चाबी दिएको। हामी अब सर दिदीको स्कुटी लिएर अब घुम्न हिँडेको होइन सर, र हिजै थाहा भयो हिजै घुमिन्थ्यो रातभरि। अब आज आएर अहिले भन्नुभयो ल त्यही पनि जाऊँ है त। स्कुटी बाइक चलाउँदा चाहिँ आफूले सेफ्टी गरौँ, सुस्तरी चलाउने ठाउँमा सुस्तरी, बेसरी चलाउने ठाउँमा बेसरी, हेलमेट लगाउँ, चिटबाट बचौँ र शहीद हुनबाट बचौँ। त्यही अरू त के भन्न छ र, फेरि सरकारले शहीद घोषणा गर्नलाई गाह्रो हुन्छ, लड्न पर्छ।
हामी चाहिँ अहिले स्कुलतिर हिँडेको, यसो अब क ख ग घ पढ्न पर्यो, एबिसिडी पढ्न पर्यो भनेर।
स्कुलको धेरै याद आयो।
स्कुलको धेरै याद आयो, पुराना दिनहरू पुराना पलहरूको याद आयो। अनि त्यसपछि हामी ल स्कुलतिर गइदिउँ, भान्जा भान्जीको स्कुल पढेर आऊँ भनेर निस्केको। ल है त गाइज, स्कुल पढेर हामी फर्किसक्यौँ है त गाइज।
आज बङ्ग हानिदिएको झ्याउ लाग्यो फेरि।
बङ हान्ने हो अब।
पुरानो दिन याद आयो, बङ्ग हानेको अनि त्यो गइयो।
अब यसो क्याफेतिर गएर बस्ने हो अब।
बङ्ग हान्नु। पानी पर्न लागेको छ, चिसो चिसो मौसम भइरहेको छ। आज छु छु तातो गराउनु पऱ्यो अब शरीरलाई। तातो पानी खाएर है फेरि गाइस, जे पाइदियो नपिउनु।
तातो पानी खाएर अर्थ खाने हुन्न,
अनि रातो हाले तातो, रातो हाले तातो पानी नि होइन, सेतो हाले तातो पानी
स्वास्थ्यको लागि। स्वास्थ्यको लागि हानिकारक हुन्छ त्यस्तो खालको पानी।
होइन। ल ल ल, के र अब पानी पर्ने भयो फेरि उहाँ अब उ गरेर त जाने होला नि हामी अब।
के गरेर प्याङ्गो हो कि के अरे यहाँ यहाँ हो हामी जाने अब।
याङ्गो दाइ ए होइन कि यता साइडमा ऊ देखेको थिएँ,
ल है सर दिदी घर आउनु पर्यो भने लोकेसन यही हो।
यहाँबाट छिर्नुलाई हेर्नु होला सरू दिदीको घर होइन, जो काठमाडौँ आउनु आएछ नि ठ्याक्कै दिदीलाई भेट्न आउनु होला मान्छेहरू।
अरू बोल्दैन। ल
ल
यात्रा सँगसँगै जानु होला। खुसी खुसी हो कि मोर।
अब पहिला पहिला बिदा छोडेर यहीँबाट बिदाई गरेको, अहिले म यहाँबाट बिदाई हुँदैछु।
ल माधवलाई पनि, माधव उठ।
नेपाली हो
माधवलाई पनि दही चिनी दिनु पर्यो नि।
पर्दैन कि चाहिन्न चाहिन्न
टिका थियो नि त यसो रातो उता उनीलाई अरू त लगाइदिएन।
पर्दैन
लगाइदिन्छु शुभयात्रा हजुरलाई।
ल रातो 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 अघि मात्रै भएको त। राम्रोसित जानु, उहाँ पुगेर हामीलाई फोन गर्नु, सम्झेर माया नमार्नु।
हजुर त मलाई किनिदिनु।
म अघिल्लो दिन तिमी पछिल्लो दिन राम्रोसित गएँ, नरोइ नरोइ रुने होइन। नरो नरो
ल त्यो गाइस बिदा पार्टी भइयो, पार्टी र फुल सबै लिएर गएर ए दुइटामा एकजना कहाँ अन्त युद्ध लड्न जानु लाग्दै है।
लकी।
यो दुईटा हो नि, मैले पनि लगाइदिनु। शुभयात्रा, राम्रोसित जानु।
धन्यवाद।
फाइनल्ली इन्टरनेसनल एयरपोर्ट आइसकेका छौँ। यहाँ हाम्रो रेणु हुनुहुन्छ यहाँ। कस्तो लागिरहेछ?
एकदम रमाइलो,
रमाइलो लागिरहेछ। ल
नर्भस पनि छु, छोराछोरी छोड्नु पर्दाखेरि
ल यी हाम्रा भान्जा छन् यहाँ। यी के भन्यौ भान्जा, के भन्यौ? रेणु
ठिकै छ।
अब जाँदैछिन्, जापानतिर जाँदैछिन् बहिनी ज्वाइँसँग।
जापान जाँदैछु, ठुली छोरीसित जाँदैछु। उता जान पाउँदा एकदम खुसी पनि भएछु, खुसी पनि छु, तर घर परिवार छोड्दाखेरि अलिक नराम्रो नराम्रो लाग्छ।
नराम्रो मान्न भएन नि त, हामी यहीँ त छौँ, फेरि आउने त हो, के छ र।
आउने त हो के अरे।
अनि माधवजीले
होला भिर त अहिले अब पुग्थ्यो यहाँ तलै।
हो यहाँ राख्नु, ए सन्दर्भ यहाँ राख्नु हो, अहिले हेर्न पर्दैन, उता माथि राख्नु।
अघि राख्नु त्यहाँ।
ल हट्नु त, म राख्छु त्यो। ल लिएर हिँड्नु त्यो त्यहीँ राख्नु क्या, त्यो त्यहीँ राख्नु।
ल ल ल
ओए 22 चाहिँ
22। ओ my God.
22 दियो नि अघि,
22:30 थियो।
ऊ त 22.5 त हो नि। यो यस्तो एकुरेट हुन्छ खै युनिसा सिरिजलाई कल गरेर बोलाउनु।
बोलाम बोलाम।
त्यो देख्यो यस्तो एक्ज्याक्ट हुन्छ नि। यो भयो।
ओए यो त तिमीले यार मार्छ मलाई। ओए 9 किलो एक्ज्याक्ट हो क्या हाम्रो त।
कति हो र खासमा?
25।
ए
त्यो अगाडि काट्नु अहिले यो समाउनु कोसाको काट्नु। ल यता लिएर आउनु, यता यता, ल यता यता उठ्नु। ए यस गाइस, फाइनल्ली हाम्रो हिरोनी रुँदै जानुभएको छ होइन। यहाँ समातेर मेरो सामान।
यहीँ हो त जान हुन्छ, यहीँ हो नि। म लक्ष्मी दिदी, यी भान्जा, हामी सबै त गाइजहरू। हाय भन। मम्मीलाई यो नम्बर दिने। हजुर हजुर हजुर। हुन्छ हुन्छ हुन्छ। ल एउटै भन्नाले।